तिमी रिसेन्टली एभरेस्ट पनि पुगेर आएको base camp.
हजुर, Everest base camp या होइन, एभरेस्ट बेस क्याम्प भन्दा पनि वेदर एकदम फक्टअप भयो त्यति बेला। सो हाम्रो डेस्टिनेसन वाज कालापत्थर।
ओके,
कालापत्थर चाहिँ सो अलिकति फेरि स्पोन्सर्स नै छ यसमा, अब कुरा गर्नु मिल्छ कि मिल्दैन फेरि, होइन होइन।
मजाले अब गर्नु परिहाल्यो नि।
जस्तै अब जिन्दगीमा ट्राभल गरिन्छ होइन, जिन्दगीमा ट्राभल गरिन्छ। मलाई पनि एभरेस्ट चाहिँ अलिकति सबैजना गएका छन्, भए जति सबैजना गएका छन्, जो पनि आउँछ एभरेस्ट जान्छ होइन, विदेशी आउँछन् एभरेस्ट चढ्छन् भन्ने जस्तो लाग्थ्यो पहिला। अनि जिन्दगीमा भनौँ न अब एकदमै चलेको एकदमै अब तिलिचो पनि त्यस्तो लाग्थ्यो अब, तर हरेक ठाउँ चाहिँ पुग्नुपर्ने रहेछ एकचोटि भने जस्तो। अब तिलिचोले बेग्लै मलाई देखाइदिन्छ कि 21-22 घुम्ती छ अरे, पुरै ठाडो उकालो, मैले त जहिले पनि फोटोमा मात्रै देखिरहेको छु, त्यो कुरा मैले फेस गर्न पाएको छैन। एभरेस्ट चाहिँ एकचोटि लाइफमा जानै पर्ने ठाउँ रहेछ है भन्ने चाहिँ मैले फिल गरेँ क्या त्यहाँ गइसकेपछि। यस्तो भनौँ न यस्तो बबाल मेन्टेन्ड ट्रेक छ नि होइन त्यो, हरेक पल पलमा टी हाउसेस अनि टोइलेट सिट्सदेखि लिएर जुन वेस्टर्न टोइलेट्सदेखि लिएर बर्गर खान मिल्छ क्या, पिज्जा एट 5200 meters गोरखसेपमा तपाईँले बर्गर खान मिल्छ क्या।
कति पर्छ हो त्यहाँ पिज्जा बर्गर त है? त्यहाँ लजिस्टिक्स नै महँगो हुन्छ त्यहाँ त।
खानाको 1300, खानाको 1300, 1300 एट गोरखसेप। दाल भात दाइ रुच्दैन क्या दाइ, 5200 मिटरमा खाना रुच्दैन क्या, एक्लामेटाइज गरेर आउँछ, साइको भएको हुन्छ क्या दिमाग होइन।
के खाने त्यति बेला?
खाने भात ठुस्ने, अब के गर्ने, रुच्दैन, छिर्दैन क्या त्यो। एउटा लोकल त्यहाँको लोकलहरूले त घ्याम घ्याम खाइदिनुहुन्छ, हाम्रो पनि केटा साथीहरूले खान्छ, कसैले खान्छ कसैले खाँदैन, तर त्यही हो क्या। अब अलिकति हाइटमा पुगिसकेपछि चाहिँ मिठो लाग्न छोड्छ क्या, छिर्न छोड्छ क्या दाइ। सो त्यो थियो होइन। अनि अब एभरेस्टको कुरामा चाहिँ भनौँ न अब हामी बेस क्याम्पसम्म चाहिँ वेदर पनि बिग्रियो त्यो दिन, पानी पर्ला जस्तो भएर पुरै हावा हुन्डरी आउला जस्तो भएर ब्लिजर्ड आउला जस्तो साइको भएको थियो क्या त्यो वेदर होइन। अनि अब started from Lukla, it was my first ever flight, Lukla flight. सबैले भन्थे वर्ल्डको मोस्ट डेन्जरस एयरपोर्ट, मैले पनि कति सेयर गरेको थिएँ।
या इन्सेन छ नि यहाँ।
एउटा पोइन्ट अफ टाइममा उडायो प्लेन होइन, सुरुमा गयौँ टिआई, त्यहाँभित्र छिर्यौँ, अनि लुक्लाको वेदर बिग्रियो अरे, भित्र गएर बसौँ भन्नुभयो। लुक्लाको वेदर बिग्रियो भनेर भित्र गयौँ बस्यौँ, अनि आधी घन्टा जति 45 मिनट जतिपछि लुक्लाको वेदर ठिक छ जाउँ भन्नु फ्याट्टै गरेर चढियो गइयो, सिधा गएर चाहिँ फनक्कै घुमाइदिएर क्या प्लेन। भित्र त पुरै म कराइरहेको छु क्या, तर हिमालहरू बवाल देखिन्छ वरिपरि सब देखिरहेको छ होइन। लुक्लाको एक्सपिरियन्स अति त्यो म साइको भएँ क्या त, मलाई यतिकै पनि प्लेन चढ्न लास्ट डर लाग्छ है, लास्टै मलाई त्यो एङ्जाइटी नै छ क्या।
डोमेस्टिक फ्लाइट अझ
डोमेस्टिक फ्लाइटको त कुरै नगरौँ, मलाई यति डर लाग्छ दाइ प्लेन अब दसैँमा आउँदैछ, फेरि दसैँमा घरै जानु छ, त्यो एकदमै त्यो सोचेरै मलाई एकदमै टेन्सन छ क्या। अनि सिधा गइरहेको थियो, रनवे देखिरहेको छ पर, स्वाट्टै घुमाइदिएर क्या, त्यो एउटा टर्बुलेन्स पनि होइन क्या, त्यो उसले घुमायो क्या त्यो ल्यान्ड गर्नलाई, स्वाट्टै घुमायो। म त पुरै कराइसक्यो केटाहरू, पिओबी रेकर्ड गरिरहेको छ हामीले, बाँच्यो बाँच्यो कि क्या भन्दै, बाँचिन्छ कि के हुन्छ भन्दै होइन। अनि जस त्यस्तो रिजनमा, त्यो रिजनमा पनि गएर सेफली ल्यान्ड गऱ्यो। It's a respect for all the भनौँ न पाइलट्स अनेस्टली, किनभने फक्टअप छ क्या दाइ, ट्रस्ट मी, त्यो रिजनमा फक्टअपै छ क्या। मलाई त्यो के हो के हो क्या, त्यो ल्यान्ड गर्दाखेरि म त चियरअप गरेर पुरै कराएँ क्या, ल्यान्ड गऱ्यो हामी।
एभ्री सिङ्गल टाइम मलाई फ्लाइ गर्ने बेलामा हुन्छ त्यो इन्टरनेसनल फ्लाइ गर्ने बेलामा टर्बुलेन्स यस्तो। लास्ट टाइम पनि म ट्राभल गर्ने बेला यस्तो इन्सेन टर्बुलेन्स भएको, ल्यान्ड गरिसकेपछि रेस्पेक्ट टु the pilot, त्यो रेस्पेक्ट बढेर आउँछ कि।
एक्ज्याक्टली,
सुरुमा भन्छ नि मेरो पाइलट यसो भन्दाखेरि त अब बालै हुँदैन, तर ल्यान्ड गरिसकेपछि हो ल खतरा पाइलट रहेछ टाइपको कि।
या एक्ज्याक्टली होइन, त्यही फिल हुन्छ। अनि सो अब अलिकति एक्सपेन्सिभ पनि छ एभरेस्ट चाहिँ अलिकति एज कम्पेयर टु अरू ट्रेक्स इन नेपाल अलिकति। अनि we were fortunate to have carried Kalapathar whisky as our sponsor for the video. अनि कालापत्थर विस्कीले चाहिँ थिम नै उहाँको अलिकति एक्सप्लोर गर्ने, अलिकति Kalapathar is a vantage view point जुनबाट चाहिँ हाम्रो माउन्ट एभरेस्ट देखिन्छ होइन। Best ever spot to watch Mount Everest live हो क्या त्यो भनेको कालापत्थरको। Do you have त्यो केही एनिथिङ कालापत्थरको? I think लास्टमा पनि एकैचोटि एभरेस्ट बेस क्याम्पको लास्टतिर लानुभयो भने त्यो एउटा तपाईँलाई भ्यू पोइन्ट देखाउँछु क्या, जस्ट that एउटा सर्ट छ, हामीले यस्तो माथिबाट यस्तो गराएको छौँ। So it's a best view point. अनि हामी गयौँ, सो सबै कुरा एकदम मेन्टेन्ड, सबै कुराहरू ठिक छ, पोर्टर्सहरू पनि हुनुहुन्छ होइन। सो लास्टमा एकैचोटि लास्टमा लगिदिनुहोस् न। हो यो, सो this is the सुरुमा पनि रहेछ। So yeah this is the view point क्या।
Okay,
This was from Dingboche. अलिकति काटिदिनुहोस् त थोरै।
नत्र फर्स्टमा पनि I think it's फर्स्टकै सर्टमा छ होला क्या। अलिकति पछि, थोरै पछि, थोरै पछि, यो या यो यसलाई अलिकति रिभर्स गर्नु मिल्छ थोरै, या यसपछि या यो या एकछिन पज यसमा। सो या यो भनेको काला पत्थरको टप हो क्या दाइ, 5644 मिटर्समा हो क्या। इमेजिन 5644 मिटर्स, अहिले हामी 1300मा छौँ। पछाडिको एभरेस्ट क्या, ठ्याक्क बिचको जुन पैसामा हाम्रो नोटमा देखिन्छ नि, सो that is Everest क्या। सो यो ठाउँमा हामी पुगेपछि त म त होइन, मैले रोजिन that is साइडको रोजिन हो, म त खुन छाच्छु होला ब्रो भनेर भन्दै हिँडिरहेको छु क्या म। रोजिनले चाहिँ होइन दाइ गर्नुपर्छ, यहाँसम्म आयो गर्नुपर्छ। म त I was like दिमाग केही चला छैन। त्यत्रो हाइटमा पुगेँ। मैले एउटा इमोसनल भिडियो पनि राखेको छु क्या, मैले मेरो इन्स्टाग्राममा मैले झन्डै रोएको भिडियो राखेको छु क्या। म यहाँ पुगेँ, म साइको भइसकेँ म भन्दै I was about to cry क्या। त्यो ठाउँमा पुगेर म साइको भएँ क्या दाइ। भनेको यस्तो एभरेस्ट एकचोटि लाइफमा जानुपर्छ। त्यो रुटै एकदमै पर्फेक्टली मेन्टेन छ। कस्तो भन्दाखेरि अति अति बवाल क्या, फ्रम टी हाउसेसदेखि लिएर लोकल पिपलदेखि लिएर त्यहाँको भनौँ न हरेक स्पटमा you can rest wherever you want to, जहाँ पनि राम्रो सुविधा छ, सबै कुरा बवाल छ होइन। भनौँ न एउटा अब स्पट एक्लिमेटाइजेसन गर्ने नाम्चे बजार is like a बवाल थिङ क्या। अब डे टूमा डे थ्रीमा पुग्नुहुन्छ तपाईँ, डे टूमा पुग्नुहुन्छ होइन, नाम्चे बजार बवाल क्या। अब ए हब छ क्या त्यहाँ, पुरै ठमेल जस्तो छ क्या दाइ, अति बवाल क्या, लाइभली एकदम बवाल lively.
लाइभली।
Namche Bazaar is absolutely amazing क्या। सो त्यहाँ तपाईँलाई पब चाहियो, बार चाहियो, टक टक हामी पुल खेल्ने हुन्छ, तपाईँ के गर्नुहुन्छ होइन, ओभरअल it's there क्या अलवेज होइन। अनि नाम्चे बजार पछाडि अब अलिकति अलिकति टफ हुँदै त्यहाँ एक्लिमेटाइज गऱ्यो, अलिकति टफ हुँदै माथि माथि गयो। त्यसपछि तेङबोचे आउँछ मोनास्ट्री, त्यसपछि माथि आउँछ दिङबोचे, लोबुचे, गोरखसेप। त्यसपछि गोरखसेपबाट दुईवटा बाटो छ, one goes towards यता एभरेस्ट बेस क्याम्प अनि left goes towards Kalapathar the view point क्या। सो यो चाहिँ माउन्ट पुमोरी हो, सिन फ्रम कालापत्थर क्या। That is the peak. यतापट्टि साइडमा त्यो कालापत्थर टप, यताबाट हिँडेर जाने बाटो यो होइन।